ए यो चाहिँ हजुरहरूको क्याप्सिकम खेती
यो चाहिँ अहिले हाम्रो क्याप्सिकम खेती हो।
अथवा ठेट नेपाली भाषामा भेडे खोर्सानी।
हजुर, भेडे खोर्सानी।
यो कति महिनाको बोटहरू हो यो मामा?
यो पनि त्यो हाम्रो असोजतिरै रोपेको हो। अब बाढी रहिसके पछाडि भदौ असोजमा, भदौमा हामीले यसलाई चाहिँ बिउ खसायौँ, रोपण चाहिँ असोजमा गऱ्यौँ।
हजुर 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 हजुर,
अब यो पनि राम्रै छ अहिलेसम्म, यसको चाहिँ नि रूपरेखा
एकदम राम्रो छ यसको पनि।
राम्रै छ अहिलेसम्म।
जस्तै बिचमा कुनै कुनै चाहिँ अलिक मर्न आँटे जस्तो भएछ नि।
हो, यो पहिला मऱ्यो अनि फेरि हामीले यसलाई इन्फिलिङ गऱ्यौँ।
हजुर।
अब फेरि यसलाई चाहिँ अब यो ठ्याक्कै यसलाई चुँड दिनुपर्छ यो।
ए अब यो रोगी भइरहेछ।
अब फेरि यसलाई नयाँ मुना हालेर पलाउने कुरा चाहिँ हुन्छ यसको।
ए यो तलको मुनाहरू छ नि, अब यसबाट चाहिँ नयाँ मुना आएपछि यो फल्ने हुन्छ।
हजुर हजुर, फेरि बोट झाँगिलो भएर आउँछ।
हजुर
यसलाई पहिला चाहिँ अरू बिरुवा सबैलाई हामीले यो जस्तो टुप्पा भाँच्यो नि अहिले, त्यसरी टुप्पा भाँचेर यसलाई बोट झाङ बनाइन्छ।
हजुर। ए सबै बिरुवाको।
सबै बिरुवाको 3G कटिङ भन्छ।
हजुर। ए 3G cutting. हजुर।
त्यो 3G कटिङको प्रक्रिया भएपछि झाङ बन्छ, त्यस पछाडि फल लगाउने।
ए त्यस पछाडि चाहिँ फल लगाउने भन्ने कुरा आयो।
यो अघि हेर्दाखेरि लेन्थिङै एउटा फल लागेको थियो नि, त्यो चाहिँ अब पछि इन्फिलिङ गऱ्यौँ हामीले।
हजुर।
अब हामीले त्यो 3G कटिङको चाहिँ त्यहाँ ध्यान नपुग्या हो। अब यसलाई फेरि हामीले 3 महिना पछाडि हेर्ने हो भने यसको रूपरेखाहरू सोसरा आउँछ।
हजुर, यस्तै हुन्छ। यो जस्तो एकपटक यसलाई लगाउनु भइसके पछाडि चाहिँ यो कति समयसम्म चाहिँ यसबाट उत्पादन लिन सकिन्छ मामा?
हजुर हजुर, यसले एकपल्ट बाली लगाइसकेपछि 4-5 महिना चाहिँ यसको निरन्तर फल लिन सकिने रहेछ।
4-5 महिना चाहिँ।
4-5 महिना मौसम र सबै कुराले साथ दियो भने 6 महिनासम्म पनि सिला खोजेर बेच्न सकिन्छ यसलाई।
हजुर, 6 महिनासम्म।
हजुर
यो अहिले कति क्षेत्रफलमा गर्नुभएको छ? धेरै परसम्म देखिरहेको छु मैले।
हजुर, यो माथिसम्म छ, यो 3 बिघा क्षेत्रफलमा छ अहिले,
ए 3 बिघा क्षेत्रफलमा चाहिँ यो भेडे खोर्सानी मात्रै छ।
भेडे खोर्सानी मात्रै छ।
करिब जस्तो यो एक लाइन छ नि, यो परदेखि चाहिँ नि यो एक लाइनमा अनुमानित कति बोट हुन सक्छन् अथवा 3 बिघामा कति बिरुवा हुन सक्छ?
हजुर, यहाँ हाम्रो एक ड्याङमा चाहिँ 180 अलिक यो तल छोटोमा र यो बिचको ड्याङमा गइसकेपछि 200 र माथि गएपछि अलिकति काहीँ कोप्चो सोप्चो परेको हुनाले त्यस्तै 180देखि 200 भएकोले सरदर हामीले यसलाई 180 170 चाहिँ यसमा सरदर चाहिँ छ सबैमा।
हजुर। भनेपछि यो जस्तो कति हजार बिरुवा अटेका छन् त्यो अनुमान गर्नुभयो होला कि छैन?
यसलाई यति हजार बिरुवा भनेर चाहिँ ठ्याक्कै अहिले चाहिँ मलाई चाहिँ दिमागमा रहेन, तर हामीले यसलाई क्यालकुलेसन गरेर निकालेका थियौँ।
हजुर। ए निकाल्नु भएको थियो।
अब त्यसमा 10% मरेर जाने, यो पछि थपेको, यो पनि 3G cutting नगरिया, यो पनि पछि थपियो, 3G cutting गरिएन।
ए 10%। हजुर। ए हजुर।
यसलाई अहिले 3G cutting गरिदिने हो भने यसले नयाँ मुना दिन्छ कटिङ।
ए अब यसलाई चाहिँ जस्तो अब यो 3G cutting भएन होइन, नभएपछि यो अब यसो एक दुईवटा मात्रै फल्यो, लेन्ठिङ्ग बोट आयो।
हजुर, यो दुईवटा भयो, लेन्ठिङ्ग बोट आयो।
हजुर
अब यसलाई चाहिँ नि हामीले फेरि कटिङ गरिदिने, यो फललाई टिपिदिने भने फेरि त्यसले मुजुरा तल अघि देखे जस्तै मुजुरा फ्याँक्छ र फेरि नयाँ आउन चल्छ।
हजुर। ए नयाँ आउनु थाल्छ। जस्तो 3G कटिङको एउटा नमुना गर्न सकिन्छ नि, जस्तो यसैलाई अब यो त फलिरहेको छ, हामी यसलाई कि यसलाई नमुना गर्न सक्छौँ 3G कटिङको?
हजुर, सकिन्छ। अब यही फलेकोलाई पनि गर्न सकिन्छ। जस्तो हामीले यो फल त छ, अब यो फललाई टिप्ने नै हो।
यसलाई पनि। हजुर हजुर
यो फललाई टिपिसके पछाडि हामीले यो मुनालाई, माथिको मुनालाई यो हाँगा, एउटा हाँगा आयो, यो हाँगालाई यो टिपिदिने हो।
हजुर हजुर। ए हजुर
अब यसले चाहिँ नि तलबाट खाद्य तत्त्व भेटिसके पछाडि प्रत्येक आँखलाई यो जोइन्टबाट यो अलिअलि देखिँदैछ नि यो।
हजुर
अब यसले त खानाताना यसले पाउने थियो, अब यो टिपिदियौँ हामीले, यसले वृद्धि विकास गर्न पनि पाएन, हामीले मुन्टो चुडिदिएको छ।
हजुर हजुर
अब यसले चाहिँ तलबाट चाहिँ नि खाद्य तत्त्व त्यो बिरुवा मतलब त्यसको सुटहरूले लिने भयो र यो झाँगिलो भएर आउँछ।
हजुर। ए यो झाँगिलो भएर आउने भयो। ए जस्तो अब यो जस्तो अरू छ नि यो बोटहरू जस्तै झाँगिलो भएर आएपछि अब उत्पादन पनि ज्यादा हुने भयो होइन?
हजुर, झाँगिलो भएर आउँछ अब। हजुर हजुर,
जस्तो यो उत्पादन अलिकति यो कस्तो अलिक सानो भयो जस्तो देखेँ नि मामा मैले यो।
अब यो चाहिँ के छ भने जस्तो अब यो ठुल्ठुलो माल टिप्दै जाने हो अनि अरू वयस्क हुँदै जान्छ र एउटा बोटमा अब धेरै सङ्ख्यामा फल्यो भने साइज यसको अलिकति घटेर पनि जाने हो, खाद्य तत्त्व सबैमा पुग्दैन।
हजुर। ए ए हजुर।
र पनि यसको साइज चाहिँ 250 ग्रामदेखि 100 ग्रामसम्मको अहिले सरदर हाम्रो मार्केटमा चाहिँ गइरहेकै छ र यी साना देखिए पनि 100 ग्राममा आउँछन् पछि।
हजुर। ए 100 ग्रामदेखि 250 ग्रामसम्मको चाहिँ हजुरहरू टिप्नुहुन्छ। हजुर। यो ठ्याक्कै अहिले चाहिँ यसको सिजन हो कि होइन?
यो सिजन नै हो यसको, अहिले सिजनै हो।
ए अहिले सिजन हो यसको।
र अब बेमौसमीको लागि चाहिँ फेरि हामीले अहिले तयार गर्दैछौँ बिउ राख्नलाई।
हजुर। ए बेमौसमीको लागि
त्यो चाहिँ हामी धेरै गर्दैनौँ, 10 कट्ठा मात्रै गर्छौँ, किनभने त्यो चाहिँ हामी प्रयोगमा रिस्क पनि भयो।
अलिकति रिस्क पनि भयो।
अघि मुला खेती जस्तै मुला खेती पनि हामीले एक ढङ्गले उहाँहरूको आशामा गऱ्यौँ।
हजुर हजुर हजुर।
अब यसको चाहिँ बेमौसमी निकाल्ने चाहिँ हामीले बजारले 200-250 को भाउ दिन्छ त्यो बेला।
हजुर।
अनि रिस्क चाहिँ हामी आफैले मोलेर बेमौसममा जान खोज्दैछौँ, त्यो चाहिँ 10 कट्ठा गर्छौँ।
अनि यो जस्तो अहिले यो लगाउनु भएको छ नि, अब यता उत्पादन मनग्गे आइरहेछ भइरहेछ होइन, के छ यो चाहिँ जस्तो पटक पटक गरेर जस्तो छिमले तरिकाले लाउनु भएको छ कि एकैचोटि रोप्नुभयो सबै?
हजुर, यो 3 बिघाको चाहिँ हामीले मोटामोटी एकैचोटि नै रोप्यौँ, भनेको 15 दिनको ग्याप पार्यौँ, 15 एक लट र 2 लट गरेर रोप्यौँ।
हजुर। 15 दिनको ग्याप। हजुर हजुर।
तर त्यो 15 दिनको ग्यापमा पनि अलिकति अगुवा पिछा फल्दै जाँदाखेरि लगातार अहिले त एउटै लटमा टिपन हुन्छ, अहिले एउटै लटमा टिपन हुन्छ।
ए अहिले चाहिँ एउटै लटमा हुन्छ।
अब पछि निखारोमा गइसकेपछि पछि रोपेको 15 दिन 20 दिन 1 महिना उता जान सक्छ।
त्यसले अलिकति थोरै चाहिँ नि ब्यालेन्स घुमाइदियो, रोटेसन बनाइदियो होइन।
ब्यालेन्स घुमाइदियो, रोटेसन घुमाइदियो। हजुर
अब यो जस्तो यो रोप्ने विषयमा चाहिँ नि मामा कस्तो भने अब अहिले त यो मल्चिङ छ, बोटहरू प्रशस्त आइरहेछ होइन, तर यसको चाहिँ बेसिक हामी सुरु गर्छौँ नि स्टार्टिङदेखि नै हजुरले अलिकति जानकारी गराइदिनु न, माटो कस्तो प्रकारको चाहिने हो, खनजोत कति गर्नुपर्ने हो होइन, मलजल के के गर्नुपर्ने हो, त्यो कुराहरू चाहिँ डिटेलमै भनिदिनुहोस् न।
हजुर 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 हजुर। हो, अब यो खेती पनि त्यति गाह्रो खेती चाहिँ होइन, सजिलै खेती हो।
हजुर
यसलाई खनजोतको रूपमा चाहिँ हामीले चाहिँ नि पहिला चाहिँ काँटे हलोले 2 पल्टदेखि 3 पल्ट काँटे हलोले जोतिदिन्छौँ।
हजुर हजुर
त्यसपछि त्यसले गहिराई मेन्टेनेन्स गर्यो र अरू 2 पल्ट चाहिँ हामीले रोटाभेटर लगाइसके पछाडि त्यसले धुलो बनायो।
हजुर हजुर
भनेपछि 3 2 5 पल्ट जोताइ, 4-5 पल्टको जोताइ भएपछि यो माटो तयार हुन्छ।
हजुर हजुर हजुर
अनि त्यही पाँचौँ जोताइकै बिचमा चाहिँ हामी अन्तिम जोताइमा चाहिँ के गर्छौँ भने अब यो युरिया, डिएपी, पोटास, युरिया चाहिँ हाल्दैनौँ, डिएपी, पोटास र चाहिँ नि जिङ्क, बोरन।
हजुर
अब पाँचौँपल्ट जोतिसकेपछि चाहिँ यसलाई चाहिँ नि चाहिने खाद्य तत्त्वको रूपमा चाहिँ डिएपी, पोटास अनि जिङ्क, बोरन यी चिजहरू हाल्छौँ।
हजुर हजुर।
युरिया चाहिँ हामी हाल्दैनौँ। नाइट्रोजन तपाईँको डिएपीमै नाइट्रोजन पनि त्यहाँ प्राप्त हुन्छ।
ए हजुर
अनि त्यसले गर्दाखेरि त्यसैको नाइट्रोजनले यसलाई पर्याप्त हुने हुँदा अनि जिङ्क, बोरनहरू चाहिँ हामीले यसलाई हालिसके पछाडि अनि हामीले यसलाई ड्याङ मेकर भनेर चाहिँ ट्र्याक्टरको पछाडि जोड्ने एउटा मेसिन छ, अनि त्यसबाट हामी यसलाई ड्याङ बनाउँछौँ।
हजुर हजुर हजुर।
ड्याङ बनाइसके पछाडि अब यसमा चाहिँ नि हामीले यो मल्चिङ ओछ्याइदिउँ।
मल्चिङ। हजुर
मल्चिङ ओछ्याइदिएपछि यसलाई पोकल पोकलमा दुलो पारेपछि हामीले कम्तीमा पनि 50 देखि 60-100 ग्राम बढी त यो ठुलो खेती भएकोले हामीले 50 ग्रामभन्दा माथि हाल्न सकेका छैनौँ।
हजुर।
हामी यसमा चाहिँ गड्यौली मल हाल्छौँ।
ए जस्तो जति यसलाई आवश्यकता पर्ने त्यति अहिले उत्पादन छैन गड्यौली मलको, धेरै ठुलो खेती छ।
यो छैन, ठुलो खेती छ, तर पनि सानो बिरुवालाई हुर्काउन्जेलका लागि भनेर पनि हामीले 50 ग्राम यसलाई चाहिँ हाल्छौँ, 50-60 ग्राम।
हजुर हजुर।
र अनि बिरुवा रोपन गरिन्छ। रोपन गरिसकेपछि अब यसको चाहिँ नि जरा एक ठाउँबाट अर्को ठाउँमा सरिसकेपछि पुरानो जराले काम गर्दैन, नयाँ जराको विकास गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
अनि त्यो नयाँ जरा विकास गर्नका लागि चाहिँ हामी 4-15 भनेर एउटा बजारमा पाइन्छ, त्यो जसले चाहिँ जराको विकास गर्नमा मद्दत पुर्याउँछ, त्यो चाहिँ नै हामी झोल हाल्छौँ।
हजुर। ए हजुर हजुर।
यसमा पानी हाल्नुपर्छ बिरुवा रोपनपछि, त्यो पानी हाल्ने ठाउँमा चाहिँ हामी 4-15 पनि मिसाएर हालिदिन्छौँ, जसले गर्दा जराको विकास हुन्छ।
हजुर हजुर
जस्तो हामीले धान खेती गर्दाको अनुभव गरौँ न, धान खेती गरेर 4-5 दिन बिउ चाहिँ बियाडमा उखेलेर छोडिदिएको छ भने सबै सेतो जरा आएको हुन्छ नि।
हजुर हजुर।
भनेपछि पुरानो जराले कुनै काम गर्ने होइन, नयाँ जरा नै चाहिन्छ।
नयाँ जरा उम्रिनै पर्यो।
उखेलेर सारेपछि नयाँ जराको विकास हुनु पर्यो, त्यसको लागि 4-15 हानियो।
हजुर हजुर
अनि पछि अब हामीले चाहिँ नि यसलाई मल खादहरू जति अघि दिएको छ रासायनिक मलको रूपमा डिएपीहरू, अब त्यस पछाडि हामी फेरि यसलाई चाहिँ नि झोल मल भनेर भन्छौँ।
हजुर हजुर।
झोल मल चाहिँ सक्खर, पिना अनि यतापट्टि त्यो बेसनहरू हालेर बनाइन्छ, आफै तयार गरिन्छ।
ए आफै तयार गर्नुहुन्छ त्यो पनि? हजुर
अनि त्यो बिरुवा कम्तीमा पनि 22 दिनपछि त्यो 4-15हरू हालिसकेपछि त्यसले जराको विकास गरिसकेको हुन्छ 22 देखि 25 दिनभित्र।
हजुर हजुर।
अब त्यो बोटको अवस्था हेरेर यसले जराको विकास गरिसक्यो भनेपछि हामी फेरि त्यो झोल मल दिन्छौँ।
ए हजुर
त्यो झोल मल चाहिँ बिरुवाले के भने डाइरेक्ट खाने भयो, स्लाइन जस्तो नि, मान्छेलाई धेरै बिरामी भयो भने स्लाइन दिएपछि चाहिँ मान्छे अलिकति तगडा हुन्छ, हो त्यस्तै।
हजुर। अलिक तन्दुरुस्त हुन्छ। हजुर
अनि बिरुवालाई झोल मल नै दिन्छौँ, अनि त्यसले एक खालको विकास गरेर आउँछ।
हजुर हजुर
त्यस पछाडि त हामीले यसलाई स्प्रेबाट न्युट्रिसनहरू होइन, सूक्ष्म खाद्य तत्त्वहरू सबै चाहिँ स्प्रेबाट दिन्छौँ अरू सबै।
हजुर। ए स्प्रे गर्नुहुन्छ। हजुर। यो रोपण भएको जस्तो कति महिना पछाडि चाहिँ यसले अब यो फुल फुलेर होइन, यो फुल खेलेर उत्पादन दिन सुरु गर्छ?
यसले जुनसुकै बालीको पनि फल जस्तो टमाटर भयो, यो भयो, अरू बालीहरू पनि मोटामोटी अब काँक्राहरू चाहिँ अलिक सर्ट छिटो हुन्छ, यो 3 महिनामा चाहिँ यसले चाहिँ नि हामीले पहिलो टिपण गर्न सक्छौँ।
हजुर। यो 3 महिनामा।
3 महिनापछि पहिलो टिपण गर्न सक्छौँ।
हजुर।
पहिलो टिपणमा अलिक कम हुन्छ, अनि दोस्रोमा अलिक बढ्छ, अनि तेस्रो टिपणदेखि चाहिँ यसको एभाइलेबल टिपाइ हुन्छ, क्रमिक रूपमा बढ्दै जाने हो।
क्रमिक रूपमा बढ्दै जाने हो होइन? यसमा रोग व्याधि चाहिँ के के लाग्छ मामा?
रोग त यसमा अब चुसा किरा भनेर लाई लाग्छ, अनि त्यो लाई लागिसकेपछि लाईले ल्याउने विभिन्न रोगहरू हुन्छ।
हजुर।
रोग आफैमा हुँदैन।
हजुर।
अब यहाँनिर देखियो, अब यो अलिकति यो रोगी भयो, यो लाईले ल्याएको रोग हो।
हजुर। ए, यो चाहिँ लाइले ल्याएको।
ए यो गुजुमुजु जस्तो पऱ्यो नि त, यो लाईले ल्याएको रोग हो।
हजुर।
अनि लाईको लागि चाहिँ हामीले पुरै सुरुदेखि नै नियन्त्रण गरियो भने अरू धेरै रोगहरू लाग्दैन। नभए यसमा राते भन्छ, यो चिया बगान हाम्रो नजिकै छ, त्यो कारणले पनि यहाँ त्यो चियामा लाग्ने राते रोगको सङ्क्रमण हुनसक्छ।
हजुर। हजुर।
तिनै हुन् रोगहरूको कुरामा।
अनि यो जस्तो चराचुरुङ्गीले खाने ओर्ने क्रम चाहिँ हुन्छ कि हुँदैन यसमा?
यसमा खान्छ चराले चाहिँ, अहिले हामीले अघि कहाँ कहाँ देखिरहेका थियौँ।
हजुर।
रुङ्गेले खानेकुरामा चाहिँ हेर्नु न यहाँ यो खायो।
हजुर।
अब यो चाहिँ नि हाम्रो चाहिँ एउटा वन कुखुरा भन्छ, सिम कुखुरा भन्छ, त्यसले चाहिँ नि यसो ठुलो खायो।
ए, वन कुखुरा। हजुर।
अब यो बजारमा जाँदैन, अब यसो काटेर फ्याँकेर यसो घरमा युज गर्न त सकिने नै भयो।
हजुर। यो बजारमा नजाने भयो, अलिकति भए पनि क्षति भयो।
अलिकति भए पनि क्षति भयो, क्षति भयो।
अहिले यो हजुरले जुन हजुरहरूले यो 3 बिघा लाउनु भएको छ नि, यसमा अहिले दैनिक उत्पादन कस्तो छ?
हजुर। अब यसमा अहिले हाम्रो यो 3 बिघामा अहिले टिपण गर्दाखेरि
हजुर।
40 किलोको ब्यागमा जान्छ, अनि 20-25 बोरा एक टिपाइमा जान्छ।
हजुर। एक टिपाइमा।
हजुर।
बजार मूल्य कस्तो छ अहिले यसको?
बजार मूल्य यसको न्यूनतम 50 रुपियाँ चाहिँ यसको हुन्छै हुन्छ, 50 चाहिँ हुन्छ।
न्यूनतम 50 चाहिँ छ।
जस्तो अहिले टमाटरको भाउ न्यूनतम एकदम घटेर आइरहेछ, 15मा आउँदा पनि यो 40-50मा चाहिँ जाने नै भयो।
हजुर। हजुर।
अब राम्रो भाउ हुँदा 80, 100, अब बेमौसमी निकालियो भने त 200, 250 पनि जान्छ।
भनेपछि अहिले यो सिजनमै निकाल्दा पनि यसको 50 भन्दा चाहिँ घटेको छैन।
मोटामोटी 50 चाहिँ यसको सरदर भाउ हो यो चिजको।
एक दिनमा कति 25 ब्याग जति निकाल्छौँ भन्नुभयो होइन?
20-25 ब्याग निक्लिन्छ एक लटमा,
भनेपछि एउटा ब्यागमा कति केजी जति हुन्छ?
40 किलोको ब्याग गरिन्छ।
40 किलो। भनेपछि राम्रै उत्पादन हुने रहेछ।
राम्रै उत्पादन हो। हुन त क्षेत्रफल पनि 3 बिघा हो र पनि राम्रै हो। अब यसले चाहिँ 7, 8, 9 महिना बाली दिने हुँदा अथवा 6 महिना, 9 महिना त जाँदैन, 6-7 महिना बाली दिने हुँदाखेरि त्यसले चाहिँ नि राम्रै उत्पादन हुन्छ।
हजुर। हजुर। राम्रै उत्पादन हुन्छ। यो सिँचाइको प्रबन्ध चाहिँ कति पटक गर्नुपर्छ यसलाई?
राम्रै हुन्छ। सिँचाइ चाहिँ यसलाई दिनुपर्छ, महिनामा 2 पल्टको चाहिँ यसलाई सिँचाइको चाहिँ नि आवश्यकता पर्छ।
दुईपल्ट चाहिँ सिँचाइको
15-15 दिनमा सिँचाइ गऱ्यो भने यसलाई पर्याप्तै हुन्छ।
पर्याप्त हुन्छ।
हजुर। यहाँ हेर्नु न, एकदम हराभरा सबै देखिया छ।
हजुर।
ऊ त बिचमा अलिकति खच्किएको देखियो, अलि माथि पनि खच्किया देखियो।
त्यहाँ पनि हजुर। हजुर।
अब यही नजिकै हेर्नु न, यहाँ यो बिरुवाहरू चाहिँ अरू जस्तो रूपरेखामा अनुहारमै पनि अलिकति होइन, अलिकति पहेँलो पहेँलो देखियो नि त।
यहाँ पनि खस्क्यो। हजुर।
अब यो चाहिँ हामीले यसलाई ठुलो खेती छ, खाद्य तत्त्वहरू पुगेन यसलाई।
हजुर। यसलाई खाद्य तत्त्व पुगेन।
मलजल खाद्यको तत्त्व नपुगेपछि केही न केही यसले चाहिँ आफ्नो रूपरेखा देखाइहाल्यो।
हजुर।
अब यो चाहिँ खेती प्रणाली भनेको चाहिँ यस्ता कुरामा ध्यान पुर्याउनु हुन्छ, पर्ने हुन्छ।
यस्तोमा चाहिँ अनिवार्य धान पुऱ्याउनु पर्यो।
ध्यान पुर्याउनु पर्यो। यो चाहिँ उनीहरूले मागिरहेछ हामीलाई, उनीहरूले जो अनुहारै चाहिँ नि चेन्ज छ नि यसको, अनि भोकाएको जस्तो छ, उनीहरूको अनुहार मलिन छ, हामीलाई भोक लागेको खाना दे भनेर मागिरहेछ।
हजुर। एकदम भोकाएको जस्तो। हजुर।
यो भाषा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ खेती गर्दा।
हजुर। यो अलिक ढिलो बुझियो यसलाई।
अहिले ढिलो बुझियो, अब ठुलो खेती भएकोले भ्याइ नभएको कारणले पनि यस्तो ठाउँ ठाउँ छ हाम्रो।
तर अझै पनि जस्तो अब उचित मलजल गऱ्यो भने त अझै पनि यो फस्टाउँछ नि होइन?
अब फर्स्ट आउँछ। अब यसलाई अघि मैले भनेको जस्तो झोलमोल हामीले तुरुन्तै अब यसलाई तत्काल दिन्छौँ।
हजुर।
अब यो आज घुम्दै आउँदा देखिहालियो, सरदर चाहिँ नि अब यसलाई भरे नै हामी यसलाई भनिहाल्छौँ, उपचार हुन्छ।
हजुर। उपचार हुन्छ यसको बारे।
फेरि एक महिना पछाडि यसको रिजल्ट राम्रै आइहाल्छ।
हजुर। अनि यो फल लागिसकेपछि कुहिने समस्याहरू, जस्तो मैले यहाँ एक ठाउँ कुहिएको समस्या देखेँ होइन, यो कुहिने समस्या चाहिँ विशेष यो के कारणले हुन्छ यस्तो?
हजुर हजुर। यसलाई त्यही भयो, अघि उता चराले कतैबाट ठुङ्गिदियो, त्यहाँबाट चाहिँ त्यसलाई यहाँ हेऱ्यो, यो चराले ठुङ्दियो।
हजुर। हजुर।
अब यहाँ सङ्क्रमण सुरु हुन्छ यसको, यहाँ ढुसी सुरु हुन्छ र यसलाई कुहाइदिन्छ।
हजुर। ए यसलाई कुहाइदिन्छ।
त्यो चराले ठुङ्गेकोहरूलाई हामीहरू टिपनको बेला त देखेसम्म टिपेर फ्याँकिहाल्छौँ, अब नदेखेको ठुलो खेतीमा त्यति याद पनि हुँदो रहेछ, अनि यो समस्या आउँछ।
हजुर। हजुर।
यो चाहिँ चराको कारणले घाउ बनाइदियो, घाउ बनाएपछि त्यहाँ ढुसीले कुहायो यसलाई।
हजुर। भनेपछि यसपालि आशा राम्रै राम्रै आशा लाग्दो नै छ यो खेती।
यो खेती अहिले चाहिँ राम्रै छ। अहिले जस्तो हामी बाढी, अस्तिको एउटा पछुवा बाढी आयो, त्यो बाढी आउँदाखेरि हाम्रो पार्टनर ग्रुपहरूसित
हजुर। हजुर।
गोजीमा 1 रुपियाँ पैसा थिएन त्यो बेलामा, किनभने लगाएको बाली थियो, अगुवा लाउने यो क्याप्सिकमहरू पनि कम्तीमा 100-150 को भाउमा बेच्ने भनेर हौसिएर हामीले खेती गरेका थियो।
त्यो बेलामा। हजुर। हजुर।
त्यो चाहिँ अलिकति खाल जग्गामा पर्थ्यो, खोला किनारमै पर्थ्यो।
खोला किनारमै। हजुर।
बाढीले आएर सबै पुरिदियो। पुरेपछि 15 दिन त हामी स्टेज भयौँ, अब छोड्ने कि यसलाई चाहिँ नि खेती गर्ने भन्ने खालको कुरा आयो।
एकैचोटि पुरिदियो।
फेरि पनि हाम्रो प्राविधिक सरले होइन आत्तिनु हुँदैन, तपाईँहरू फेरि चाहिँ नि अगाडि उठ्नुहोस् भन्नुभयो। अनि अब हामीसित धेरै सहकारीका साथीहरू पनि थिए, जो पहिला लगानी गर्ने साथीहरू, उहाँहरू पनि आउनुभयो।
हजुर।
उहाँहरूले पनि आएर आश्वासन दिनुभयो, ल अब हाम्रो पनि नीति र निर्माणले त निकै गाह्रो पर्छ, तथापि तपाईँहरूलाई हामीले केही समयसम्म ब्याजलाई थाती राखिदिन्छौँ, तपाईँहरूले तत्काल अहिले चाहिँ नि ब्याज तिरिहाल्नु चाहिँ नि पर्दैन, त्यो हाम्रो नीतिमा मिल्दैन।
हजुर। हजुर।
त्यो पनि हामी बोर्ड मिटिङले अब कृषि सहकारी भएको कारणले बोर्ड मिटिङमा राखेर तपाईँहरूलाई त्यो सुविधाहरू दिन्छौँ, अब पछि उत्पादन भएपछि त तपाईँहरूले तिर्नै पर्छ भनेर एउटा साथ दिनुभयो। त्यो हामीलाई ठुलो साथ भयो। ब्याज चाहिँ तपाईँहरूले अहिले तत्काल चेपेको चेपै गर्छ नि त सहकारीले, ब्याङ्कहरूले, तर बाली बिग्रिसकेपछि उहाँहरू आफै आएर चाहिँ हामीलाई चाहिँ त्यो एउटा समय दिनु भनेको हामीको लागि ठुलो कुरा हो।
हजुर। हजुर। हजुर।
र अनि सबैको साथ सहयोग भएको कारणले हामी यसमा फेरि उभिन सफल भयौँ। अब भन्नै पर्दाखेरि अब केही केही तिक्तताहरू पनि छन्। मेची नगरपालिकाले हामीलाई यसो क्षतिपूर्ति दिन्छ भने हामी ठुलो आशामा पनि थियौँ, तर प्राप्त भएन।
हजुर। हजुर।
पछि सुन्नमा आयो यसो 1-1.5 लाख त पाउँछ कि भन्ने, अब त्यो पनि त्यो अवस्थामा पाएको अवस्था होइन।
हजुर।
अब अहिले कुनै नीतिगत पछि चाहिँ पायो भने पनि अब अहिले पाउनु र त्यो बाली लाउने बेला पाउनुमा फरक छ।
अब अहिले जब आफ्नो उत्पादन मनज्ञ भइरहेछ, अब अहिले।
अहिले त हामीलाई त्यो त्यतापट्टि ध्यानै छैन। अहिले हामीलाई साँच्चै भन्नु पऱ्यो भने उहाँ चाहिँ अनुदानमा जानु पऱ्यो भने पनि हाम्रो समय खेर जान्छ, त्यो ठाउँमा पुग्यौँ। तर जुन बेला हामीलाई अप्ठ्यारो परेको थियो त्यो बेला चाहिँ हामीलाई सहकारीका साथीहरू अनि व्यवसायीहरूले पनि साथ दिए।
हजुर। हजुर।
जो व्यवसायीहरूले हामीलाई चाहिँ बिउ मलहरू दिँदै थिए उनीहरूले पनि अलिअलि बाँकी थियो भने पनि फेरि अलिक थप बाँकी गरेर तपाईँहरू जानुहोस्, पछाडि तपाईँहरू वयस्क भएपछि तिर्नुहोस् भन्नुभयो। अनि व्यापारी पनि हामीसित विभिन्न खालका व्यापारी थिए, व्यापारीहरू जोडिए। अनि व्यापारीहरूले पनि आएर हेरिसके पछाडि त्यस्तो अवस्था देखेपछि व्यापारी पनि आत्तिन्छ।
हजुर।
तथापि उहाँहरूले के गर्नुभयो भने पहिलादेखि काम गरिराखेको कुरालाई याद गरेर 4-5 लाख रुपियाँ उहाँहरूले पनि चाहिँ नयाँ बाली लाउनमा सहयोग पुर्याउनु भयो।
हजुर। हजुर।
र अनि फेरि अनि यो ठाउँमा अहिले पुग्दाखेरि सबै सन्तुष्ट छौँ।
जस अहिले अब अलिकति भए नि खुट्टा टेक्न सक्ने हुनुभएको छ।
अहिले अब यो यसो हेर्दा त यहाँ कता हो कता पैसा कमाएको जस्तो देखिन्छ, तर अहिले त्यस्तो केही छैन।
हजुर।
हामीहरूको हप्तामा 2 लट 3 लट माल जान्छ। 1.5 लाखसम्मको चाहिँ दैनिक बिक्री भयो एक लटमा जाँदा।
हजुर।
अहिले भाउ घटेर पनि जाँदा पनि 80, 90, 1 लाखसम्मको मोटामोटी जान्छ। टमाटर, यो बैगन छ, यो सबै बाली गरेर 1 लाखको बिक्री भनेको चाहिँ हाम्रो के भने एक हप्ताको पेमेन्ट चाहिँ लेबर पेमेन्टमा चाहिँ कुनै समस्या त्यो सबै लाग्छ।
हजुर। हजुर।
त 1 लाखको बिक्री भयो भने हाम्रो यहाँ फार्मको मेन्टेनेन्स, यहाँ बस्ने साथीभाइलाई खाना खुवाउन ओर्न, अब यहाँ रेखदेख गर्ने साथीभाइले यसो तेल खर्च हाल्न र लेबर कस्टलाई पुग्छ हप्ताको 1 लाखले।
हजुर। हजुर। हजुर।
अब यहाँ 2 लट 3 लट 4 लट बिक्री हुँदाखेरि चाहिँ हप्तामा 2 लट बेच्दा 1 लट 2 लटको चाहिँ मुनाफा हो।
हजुर।
तर अहिले भावुक बिक्रीले गर्दा चाहिँ हामीलाई यो मेन्टेनेन्स भइरहेछ।
हजुर।
तर फेरि अब 15 दिन महिना दिन पछाडि फेरि अर्को चाहिँ भाउ तेजी हुँदै जान्छ। त्यसो हुँदा तेजीको बेला चाहिँ हामीले मुनाफा गर्ने हो, मन्दीको बेला चाहिँ हामी बाँच्ने हो।
हजुर।
अनि यो बाँच्ने हो।
अहिले चाहिँ बाँच्ने काम भइरहेछ।
अब पहिला भाउ छैन के छैन भनेर मान्छे निराश हुन्थ्यौँ, त्यो होइन रहेछ। अब हामीले यता अहिले टमाटर निखारो भइसकेको छ।
हजुर।
त्यो टमाटरको कुरा गर्नु पर्दाखेरि हामीले त्यहाँ 15 कट्ठादेखि 1 बिघा करिब करिब लगाएको थियौँ।
हजुर।
अब त्यतिखेर यसले हामीलाई एउटा रिजल्ट के दियो भने 3 बिघा 1 बिघादेखि माथि 3 बिघासम्म त्यही बालीमा लगाएको थियो भने 40 रुपियाँ पनि हामीले त्यसैले बेच्यौँ, 40 बेच्यौँ, 50 बेच्यौँ, 30 बेच्यौँ।
हजुर। हजुर।
अब अहिले आएर 15 बेच्नु पर्दा पनि हामीलाई के हुन्थ्यो भने त्यो मुनाफा पनि दिइसकेका हुन्थ्यो।
हजुर।
अब यो 15मा बेच्दाखेरि सित्तै लैजान भने जस्तै गर्दा पनि हामीलाई मेन्टेनेन्स त गरिरह्यो यसले।
हजुर। अहिले।
त्यसले गर्दाखेरि बालीलाई पहिचान र बालीको समय चक्र भन्छ, त्यो समय चक्रको पहिचान चाहिने रहेछ।
हजुर।
अब यो अझै 2 टिपाई हुन्छ।
हजुर।
अब यसको नाफा जति त हामीले ल्यायौँ नि त पहिला, यसकै नाफाले चाहिँ अरू खेतीहरू गरेका छौँ, मल्चिङहरू गरेका छौँ, यसकै बढाएको पैसाले घुमाइफिराइ हामी रनिङमा गएका छौँ।
हजुर।
अब गोजीमै पैसा हाल्ने कुरा चाहिँ हामीले एक वर्षपछि सोचेका छौँ। यो किसान कृषि पेसा सजिलो चाहिँ छैन।
अहिले चाहिँ जे होस् फर्म चलाउँ भन्ने उद्देश्य, टिकाउँ, फर्म टिकाउँ भविष्यमा।
फर्म चलाएको छ, फर्म टिकाउँ। अहिले हामीलाई अब ट्र्याक्टरको किस्ता त्यसलाई चाहिँ नि हामीले तिरिरहेका छौँ।
हजुर।
अब अघि मैले भने सहकारीको ब्याज पनि अहिले पनि हामीले खुलेर ब्याज बुझाउन सकेका छैनौँ। यसो घुमाइ फिराइ कताको पैसा कटौती गर्दै, कहिले लेबरलाई रोक्दै, कसले कसलाई रोक्दै, यो बाँस दिने साथीहरू छन्, उहाँहरूलाई पनि भनेको ठाउँमा बेला पेमेन्ट दिन सकेका छैन, तर उहाँहरूले सहयोग गर्नुभएको छ हामीलाई।
हजुर। जे होस् अहिले सहयोग पर्याप्त छ सबैजनाबाट।
पर्याप्त सहयोग छ। उहाँले बाँस झारिदिनुहुन्छ, महिना दिन 2 महिना पर्खिदिनुहुन्छ। अब त्यो पनि हाम्रो लागि त एकदम सित्तै सहयोग हो, त्यो ठुलो सहयोग हो।
अब हजुर बोल्नु हुँदा हुँदै होइन, राज्यको त के कुरा गर्नु, अब हाम्रा चाहिँ नि राज्यका विशिष्ट व्यक्तिहरूको अभिव्यक्ति हजुरले पनि सुन्नुभएकै छ होइन।
हजुर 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 हजुर।
अब खेती कहाँ हुन्छ भन्ने कुरै थाहा छैन उहाँहरूलाई।
हो, खेती के हो, खेती कहाँ हुन्छ भन्ने कुरै थाहा छैन। अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको
खेती पालन गरिन्छ कि?
त्यो एउटा चाहिँ नि विराटनगरमा चाहिँ भएको चाहिँ छलफलको कुरा मिडियामा आयो।
हजुर
अब कोला पालन भन्नुहुन्छ, अब कुखुरा भए खेती हुन्थ्यो होला, अब मरिचको रुख भन्नुहुन्छ, जो चाहिँ लहरामा जान्छ उसको लागि चाहिँ अर्को चाहिँ सपोर्ट चाहिन्छ, जुनसुकै रुखमा जान्छ, सुपारीमा लागे सुपारी जत्रो अग्लो हुने हो, आँपमा लगाए आँप जति अग्लो हुने हो, अम्बकको बोटमा लगाए अम्बककै सेरोफेरो हुने हो, त्यसको चाहिँ ठुल्ठुला रुख भन्नुभयो, अम्बकमा लगाएको चाहिँ देखायो भने उहाँले के भन्नुहुन्छ होला।
हजुर। सुपारीमै जान्छ। हजुर हजुर।
त्यसकारण यो शीर्षस्थ ठाउँमा गएर नेतृत्वहरूलाई नै यो भिजन कृषि सम्बन्धी के हो, कसरी फल्छ, यो कुराहरू जानकारी नहुँदा बडा जटिल छ।
यस्तो जस्तो मैले हजुर बोल्नु हुँदा हुँदै अलिकति कुरा काटेँ, जस्तो के छ भने हाम्रो देशमा जसले नेतृत्व गर्नुभएको छ नि, उहाँहरूले आफ्नो विगत भुल्ने बानीले गर्दा यो समस्या भयो होइन।
हजुर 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 हजुर।
केपी शर्मा ओली पनि त जस्तो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू पनि काठमाडौँमा जन्मिनु भएको होइन, उहाँ पनि तेह्रथुमतिर कता जन्मिनु भएको हो होइन।
होइन, त्यो हो, उहाँहरूले अब 28 सालकै कुरा गर्ने हो भने त हामी पनि त्यतिखेर चाहिँ नि एउटा चाहिँ वामपन्थी आन्दोलनमा साथसाथै सँगसँगै अलिक हामी विद्यार्थी जीवनमा थियौँ।
अब भूगोल। हजुर
अब उहाँहरूसँग उहाँहरूको चाहिँ खाता किताब, उहाँहरूको चाहिँ बुकलेटहरू चाहिँ बोक्ने पुर्याउने, कहाँ चाहिँ उहाँहरूको भेला हुन्थ्यो त्यहाँ सहजीकरण त विद्यार्थीहरूबाट हुन्थ्यो।
हजुर।
त्यतिखेरदेखि हामी परिचालित होइन।
हजुर।
अब साँच्चै भन्ने जुत्ता चप्पल चाहिँ उहाँहरूको फाटेकै हुन्थ्यो। त्यो स्थितिबाट आएको मान्छेले आज चाहिँ फर्केर हेर्दाखेरि अब भनौँ न ज्वलन्त उदाहरण, कार्यकर्ताले त के आशा गर्नु र उहाँको दाजु, उहाँ आफैले अस्ति भन्नुभएको छ मेरो दाजु अहिले पनि हलो जोत्छ, 10 कट्ठा खेती गर्छ।
मरिचको। हजुर।
अब खेती गर्छ, कस्तो खेती गर्छ, के गर्छ त्यो थाहा छैन, दाजु खेती गर्छ, 10 कट्ठा खेती गर्छ, त्यति हो उहाँले जानकारी।
मात्रै त्यति होइन।
भनेपछि आफ्नो
उहाँको अब उहाँले मरिचको रुख भनिदिन थाल्नुभयो, केरा पालन भन्न थाल्नुभयो, यी कुरा नगरौँ, राजनीतिक कुरा गर्दा आफैले चित्त बुझ्दैन, खेतीपातीतिर लाग्यौँ होइन।
बुझ्दैन, नगरौँ नगरौँ, यति बुझौँ, नेतृत्व ठाउँमा भएका मान्छेको मानसिकता के छ भन्ने कुरा बुझे पुगेको नि, पर्याप्तै भयो, पुग्यो।
त्यति भए पुग्यो। अब तपाईँले गर्नुभएको यो खेती सबै हेरियो होइन, अब नयाँ खेती पनि अघि तपाईँले देखाउनु भयो।
हजुर।
अब जाँदा जाँदै हामी कुराकानीको अन्त्यमा छौँ। के छ जस्तो अब हाम्रो कृषक दाजुभाइ तथा चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई हजुरको केही छ भित्र मनबाट यसो चाहिँ भन्न मलाई मन लागेको थियो भन्ने कुरा छ कि छैन?
ए हजुर हजुर, होइन, यो कृषक दाजुभाइहरूले हरेक ठाउँमा विभिन्न मिडियाहरूबाट पनि सुन्नुभएको छ, मेरै कुराहरू पनि अब कति सफल हो कति असफल हो।
हजुर।
अब यी कुराहरूलाई सबैलाई मध्यनजर गर्दै हामीले कृषि पेसालाई चाहिँ छोड्न हुँदैन, निरन्तरता चाहिँ मुख्य कुरा रहेछ।
हजुर।
मैले अघि पनि भने हामी आत्तिसकेका थियौँ, तर यसलाई निरन्तरता दिँदा आज हामी सफलताको ठाउँमा पुगेका छौँ। अब हामीलाई एक वर्ष लाग्ला, एक वर्ष पछाडि हाम्रो गतिविधि, हाम्रो चाहिँ रौनक पनि फरकै हुन्छ।
हजुर।
अब यसमा पनि चुनौती छ। अस्ति पश्चिममा चाहिँ असिनाले सफाफ बनायो, अब त्यहाँ हामीले चाहिँ यसो फेसबुकमा चाहिँ दुःख प्रकट गर्नुदेखि बाहेक केही गर्न सकिएन, विकल्प केही थिएन।
हजुर। अरू विकल्प केही थिएन। हजुर।
त्यसको लागि अब मुख्य विषय चाहिँ यो कृषि चाहिँ को चाहिँ के भन्छ यसलाई इन्सुरेन्स भन्छ। कृषि इन्सुरेन्समा चाहिँ राज्यले, स्थानीय निकायले चाहिँ अलिकति यसलाई चाहिँ सपोर्ट गरिदिएदेखि किसानहरूले चाहिँ इन्सुरेन्स गर्ने थिए।
हजुर।
किसानलाई इन्सुरेन्स गराउने कुरामा अब मान्छेको इन्सुरेन्स गर्नु पर्यो भने हाराहालुस अहिले म गर्छु भन्यो भने 15 जना चाहिँ एजेन्टहरू आउँछन्। हामीले चाहिँ यो अहिले यत्रो बाली छ, यो बालीको इन्सुरेन्स गर्नलाई हामी पहल कदमी गरिरहेका छौँ, तर आउँदैनन्, कोही देखा पर्दैनन्।
कोही देखा पर्नु भएको छैन।
भनेपछि जोखिम भएको ठाउँमा इन्सुरेन्स कम्पनी पनि छ, कहिले राज्यले पैसा दिएन र हामी चाहिँ आउन सकेनौँ भन्छन्, कहिले के भन्छन्। अनि यो गतिविधि भइरहेको हुन्छ। राज्य तहबाट चाहिँ कम्तीमा पनि किसानलाई इन्सुरेन्सको व्यवस्था गरिदिएदेखि हुन्थ्यो भने किसानले चाहिँ आतिनु चाहिँ पर्दैन। एकदम एउटा बाली पछाडि अर्को बाली विभिन्न दैविक प्रकोपहरू त हुन्छ, तर पनि निरन्तरता गऱ्यो भने एकपल्टको समयले ह्वात्तै माथि अगाडि बढिहाल्छ।
जेबाट डुबिन्छ त्यहीबाट उक्सिन्छ।
त्यहीबाट पोलेको घाउलाई चाहिँ नि आगोमै सेक्ने भने जस्तै हामीले चाहिँ नि जहाँ घाटा लाग्यो त्यहीँ चाहिँ नि नाफाको खोजी गर्नुपर्ने हुन्छ।
हजुर, हस्, समय दिनुभयो, धन्यवाद।
हवस्, धन्यवाद, नमस्कार तपाईँलाई।